सोचेको थिएँ बालेन शाहजीले आफ्नो छवि नयाँ तरिकाले काम गर्नुहुन्छ, जसरी पूर्व प्रधानमन्त्रीहरू मनमोहन अधिकारी, केपी शर्मा ओलीज्यू, झलनाथ खनालले, इभन प्रचण्डले पनि पहिलोचोटि प्रधानमन्त्री हुँदा कोहीले चाइना कोहीले रसियाबाट सुरु गर्नुभएको थियो नि पहिलो भिजिट। बालेन शाहले भारत नभएर अरू कुनै थर्ड कन्ट्रीबाट सुरु गर्नुहुन्छ भन्ठाने होइन। उहाँलाई चाइनासँग त एलर्जी देखिन्छ, त्यो नहुनुपर्ने। बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत चाइनाले खरबौँ रुपियाँ नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि ऋण होइन अनुदान दिन ठिक्क परेको छ। उहाँहरू बिआरआईको एमओयुमा गरेको सम्झौता कार्यान्वयन गर्नुहुन्न, तर World Bank, IMF, International Monetary Fund, World Bank र एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्कबाट सफ्ट लोनको नाममा ऋणको भारी हामीलाई अहिले उहाँले बोकाइसक्नुभयो 35 अर्ब, अरबौँ खरबौँ रुपियाँ त्यहाँबाट लिन तयार हुनुहुन्छ। नेपाल र चाइनाको सम्बन्ध भनेको sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, महभन्दा मिठो छ भनेर ऐतिहासिक रूपमा तत्कालीन चिनिया प्रधानमन्त्री चाउ एन लाईले त्यसरी आइडेन्टिफाइड गर्नुभएको थियो, त्यसरी त्यसको इन्टरप्रिटेसन गर्नुभएको थियो। अब यहाँनिर सवाल के भने बालेन शाहले पहिलो भिजिट भारतको नगरेर अरू देशको गरेको भए यसको राष्ट्रवादी म्यासेज जान्थ्यो, पहिलो नम्बर। दोस्रो, लिपुलेखको विषयमा त ढुङ्गो बोल्ला उहाँ बोल्नुहुन्न। लिपुलेख लिम्पियाधुरा हाम्रो अविभाज्य भूगोल हो, कालापानी। प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू, तपाईँ साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा जाँदै हुनुहुन्छ, त्यहाँ तपाईँको चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट होला, बाइल्याट्रल मल्टिल्याट्रल कुराकानी होला। त्यो भूगोल हाम्रो हो, अविभाज्य भूगोल हो भनेर स्थापित गरेर आउनुहोस् है भने नभन्दै उहाँले भारतले एकतर्फी रूपमा लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाएर, व्यापार बिन्दु बनाएर व्यापार गर्ने, चाइनासँग व्यापार गर्ने जो घोषणा गरेको थियो त्यसलाई उहाँले खारेज गराइदिनु हो। आखिर केपी शर्मा ओलीज्यूले आज बालेन शाह चुइक्क बोल्नुहुन्न, हर्क साम्पाङले आवाज उठाउनु भएको छ।
चुच्चे नक्सा कहाँ गायब पारियो, खोइ सरकारी कार्यालयमा त्यति देखिन, छोड्यो भन्नु पनि भएको छ उहाँले, हर्क साम्पाङले।
हो, छोड्यो भन्नु पनि भएको छ। अझ उहाँले त विगतमा ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो, हिन्दी फिल्म बहिष्कार भन्नुभएको थियो, अहिले फोक्का अफाल के के हो के के हो हिन्दी फिल्म चलिरहेको छ। आजदेखि चल्ने म यहाँ प्रिमियरमा जान हतारिएको छु, पहाड भन्ने फिल्म पनि अब अतिक्रमित होला।
होइन, त्यसको सफलता कामना। पुण्य सर, तपाईँको मेसेन्जर एउटा समाचार आएर त्यो अलिकति पढेर पनि सुनाउनु होला।
हो, म पढेर पनि सुनाउँछु।
अलिकति बालेन शाहले हिजो प्रधानमन्त्री नहुँदै गर्दा, महानगर प्रमुख हुँदै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री केपी शर्माले बोलेको विषय र अहिलेको प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई विभिन्न तथनाम गाली गलोजका सहित भिडियो हालेको भन्दै युट्युबर रोशन पोखरेल पक्राउ गरेको विषयमा समाचार छ। अलिकति त्यसलाई अलिकति प्रश्न पारिदिनु होला तपाईँ,
यहाँ एउटा आएको रहेछ, तपाईँको युट्युबर पक्राउप्रति जेनजी मुभमेन्टको आपत्ति, तत्काल रिहाईको माग, बोलेको आधारमा कारवाही गर्ने हो भने बालेन शाहलाई भनेर यसरी आएको छ।
किन पक्राउ नगर्ने भनेर आएको?
जेनजी मुभमेन्ट नेपालले युट्युबर रोशन पोखरेललाई तत्काल रिहा गर्न माग गरेको छ। अभिव्यक्तिकै आधारमा पक्राउ गर्नु गलत र आपत्तिजनक भन्दै जेनजी मुभमेन्टले विज्ञप्ति मार्फत आपत्ति जनाएको हो। अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर, अधिनायकतर्फ बाततर्फ नजाऊ भन्दै प्रवक्ता विजय शाहद्वारा जारी विज्ञप्तिमा भनिएको छ। अभिव्यक्ति स्वतन्त्रता प्रत्येक नागरिकको मौलिक अधिकार हो, जसको संरक्षण लोकतान्त्रिक व्यवस्थाको आधार हो। प्रधानमन्त्री स्वयंको विगतको अभिव्यक्ति स्मरण गराउँदै विज्ञप्तिमा विचार र अभिव्यक्तिको आधारमा नागरिकलाई अपराधीको रूपमा हेर्ने प्रवृत्तिले लोकतन्त्रलाई कमजोर बनाउने ठहर गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह स्वयंले विगतमा सिंहदरबार जलाउने तत्कालीन प्रधानमन्त्रीलाई आतङ्ककारीको संज्ञा दिएको भन्दै यदि बोलेको आधारमा कारवाही गर्ने हो भने उहाँलाई किन पक्राउ नगर्ने भनेर जेनजी मुभमेन्टले प्रश्न गरेको छ। प्रधानमन्त्री शाहलाई गालीगलोच गरेर कन्टेन्ट बनाएको भन्दै 5 थरका युट्युबर रोशन पोखरेललाई पक्राउ गरिएको हो। अब यसमा चाहिँ यस्तो छ, हामीले पनि स्वस्थ आलोचना गर्छौँ, गर्न पाउनुपर्छ। राम्रो काम बालेनजीले गर्दा वाह क्या बात पनि भन्छौँ, नराम्रो काम भएमा खबरदारी गर्छौँ।
हो,
तर यो नन भेज भाषा, मामुवाला शब्द, छाडा शब्द चाहिँ प्रयोग गर्नु भएन है कसैले पनि।
हजुर,
यो कुरामा हेक्का राखौँ, किनभने हरेकको आफ्नो मर्यादा हुन्छ, हरेकको आफ्नो डिग्निटी हुन्छ, हरेकको आफ्नो स्वतन्त्रता हुन्छ। प्रधानमन्त्री भने एउटा संस्था पनि हो। मैले हेर्न त हेरेको छैन, उहाँको अभिव्यक्ति हटाउनु पनि भयो होला, तर उहाँले अलिकति शब्दमा संयमता देखाउनु भएको छैन।
हजुर,
अलि नन भेज शब्दहरू, मामुवाला शब्द प्रयोग गरे हो कि भन्ने कुरा पनि आइरहेको छ। म हेरौँला, विचार गरौँला, तर उहाँलाई रिहा गरियोस्। अब चेतावनी दिएर हुन्छ, जे हुन्छ, तर अभिव्यक्ति स्वतन्त्रता लिमिट गर्न पाइँदैन। मैले अघि तपाईँलाई के भनिरहेको थिएँ भने यो सवाल तपाईँको भारत भ्रमणको विषयमा बालेन शाहजीको, त्यतिखेर बालेन शाहजीले अहिले आवश्यकता चाहिँ के थियो भने उहाँले भारत भ्रमण गर्ने भन्दा पनि भारत बाहेक उहाँलाई चाइना मन पर्दैन, मलाई थाहा छ, यो आपत्तिजनक छ।
हो,
तर कुनै थर्ड कन्ट्री रसिया ससिया अथवा कुनै गल्फ कन्ट्री काहीँ भ्रमण गर्न सक्नुहुन्थ्यो। भारतलाई बद्री केदार द्वारिका पछिको चारधाम तीर्थ उहाँले मानेको, भारत भ्रमण नगरी नहुने किन? भारतलाई माइबाप सम्झिनु पर्ने किन? हाम्रो चौधरी जमिनदार हो, हामी मुन्सी हौँ, हामीले उसको नुन खाएका छौँ, हामी सेटेलाइट स्टेट हौँ, हामी क्लाइन्ट स्टेट हौँ, हामी दास हौँ, हामी दलाल हौँ, हामी चाकडीबाज हौँ। हाम्रो हजारौँ हेक्टर जमिन मिचिएको विषयमा हर्क साम्पाङले सायद खबरदारी गर्नुहुन्छ। त्यहाँ अलिकति हुन त
होइन, अर्को साम्पाङको विषयमा पूर्व सचिवले अर्को पनि त्यहाँ स्ट्याटस सेयर गर्नुभएको छ, ठ्याक्कै त्यहाँ हेर्नुहोस् त तपाईँले।
के लेख्नु भएको छ? उहाँले त गरे गरे गर्नुहुन्छ, अब उहाँले खेदा खेदै गर्नुहुन्छ, उहाँको नियतमाथि नै प्रश्न उठिसकेको छ।
हर्क साम्पाङलाई भनेको कुरा त अहिले हेर्नु तथ्यहरूले
त्यही त तथ्यहरूले अब त्यहाँ धेरै हो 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 ठिक भन्नुभयो।
शङ्का बढाउँदैछ। उहाँले के लेख्नु भएको छ हेर्नुहोस् त, त्यो कार्टुन सेयर गर्नुभएको छ उहाँले।
कार्टुन सेयर गर्नुभएछ, म हेर्दैछु। तपाईँले खोइ कहाँ पठाउनु भयो मलाई?
होइन, आइसकेको छ, हेर्नुहोस् त कार्टुन
कुन कार्टुन सेयर गर्नुभयो, खै किन आएन मलाई?
आइसकेको छ यहाँ, रिफ्रेस गर्नु एकचोटि।
ओके, म रिफ्रेस गर्दैछु। भनेपछि उहाँले कार्टुन पनि सेयर गरिरहनु भएको छ। अब घोच्न पेच्न अनेक गर्न छोडिरहनु भएको छैन। अब यहाँ म हेर्दैछु किन आएन तपाईँको, फेरि एकचोटि कृपया पठाइदिनुहोस् मलाई।
त्यही लिएर ल्याइहाल है।
यहाँ म देखाउँछु तपाईँहरूलाई, यहाँ कार्टुन रहेछ।
हो हो,
उहाँले के कार्टुन देखाउनु भएछ भने रासोपाको एक गोलीले दुई शिकार गर्यो, माटो चट हलो खलास,
आ गरेको छ हेर्नु, कार्टुन सेयर गर्दै
मान गए ओस्ताद, हलो खतम भयो अनि माटो चट भयो भनेर यसरी आ गर्नुभएको छ।
उपसभामुख दिएपछि अनि बन्द
हर्क साम्पाङलाई पनि लालमोहन खुवाइया रसभरी खुवाए जस्तो देखाउनु भएको छ। अनि यता बिचरा अब को हो त्यो
आ गरेको उपसभामुख दिएपछि मुखै बन्द भयो भने जस्तो कार्टुन सेयर गर्नुभएको।
ज्ञानेन्द्र, अर्को एकातिर हर्क साम्पाङ, अर्को ज्ञानेन्द्र शाहीले आश गरे लालमोहनै पाएनछन् उपसभामुखको भन्ने देखाएको छ। होइन, यो ज्यादती, यो अनावश्यक रूपमा रोइलो गरिरहनु भएको छ, यो गलत छ। उहाँले यसरी घोषपेच गर्नु हुँदैन। होइन, उहाँहरूलाई के लाग्छ, यो कसैको बाउको फादर्स प्रपर्टी हो उपसभामुख, सकेको भए त रासोपाले आफै राख्थ्यो त गाँठे, आफूले राख्न नमिल्ने हुनाले अधिकार लाग्छ, हक लाग्छ।
हो, होइन यो सरकारमा अहिले अब जस्तो रासोपा अलिकति सबैलाई समेटौँ भनेको भए त दुई तिहाई पनि अरूलाई पनि सरकारले सहभागी गरौँ भन्थ्यो होला नि त, त्यो प्रस्तावै गरेन रासोपाले।
उहाँ त होइन, यो रासोपाको 7जना सांसदहरू गाईकी त्रिशुल गरेर आएको होइन, चिट्ठा परेर आएको होइन, यो दया गरेर अनुदान दिएको होइन, रासोपाले बनाएको होइन, उहाँहरूलाई जनताले चुनेको हो, यो कुरा भुल्नु हुँदैन। मेरो अलिकति हर्क साम्पाङज्यूको सबै कुरो भयो, राम्रो छ, एकदमै गजब छ, तुइन विस्थापित गर्नुभयो, महान मानवीय काम गर्नुभयो, वाह क्या बात भनेको छु।
होइन, अहिले त नजिकै पुलमाथि पुल बनायो भनेर पनि आलोचना गर्न थाले।
ए त्यो छोड्नुहोस्, आलोचनाको लागि यो धेरै आलोचनाको खुनखुत्रो नगरौँ कि यो बेकारका कुरा हुन्। मानसिक रोगीहरूले कहाँ के बोल्छन् त्यसैलाई आधार बनाएर आधा घन्टा हामीले आधा तोलाको जिब्रो फड्कार्नु सट्टा बरु एक धार्नीको टाउको हल्लाइदिने बस सिद्धिन्छ।
हजुर,
तपाईँलाई अर्को कुरो म के भन्छु भने हर्क साम्पाङज्यू, हुन त तपाईँ हामीभन्दा बुझ्ने हुनुहुन्छ, जान्ने हुनुहुन्छ, सायद मेरो बुझाइमा कमी भयो कि तपाईँले त्यहाँ एउटा शब्द प्रयोग गर्नुभएको छ, यो भ्रमण उपलब्धिमूलक होस् भनेर उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ। जीवनमा पहिलोचोटि स्ट्याटस लेखेर सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह भन्नुभएको छ, धन्यवाद छ, ठिक छ। उपलब्धिमूलक होला भनेर आशा गर्नु चाहिँ तपाईँको भावुकता हो कि? किनभने अहिलेसम्म भारतले हामीलाई थाङ्नामा सुताएको छ, आश्वासन दिएको छ र हजारौँ हेक्टर जमिन महाकालीमा मात्रै अतिक्रमित भएको छैन है हर्क साम्पाङज्यू। तपाईँ त विगतमा शिरमा कफन बाँधेर कालापानी लिपियाद्वारा नेपालको हुनुपर्छ, एमसिसी गलत छ भनेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी motherland motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भनेर शिरमा कफन बाँधेर तपाईँले राष्ट्रियता बचाउनको निम्ति सुदृढ सङ्घर्ष गर्नुभएको गौरवशाली इतिहास तपाईँसँग छ। र यो सुस्ता, कालापानी, पशुपति नगर लगायत नेपालका 28 ठाउँमा लाखौँ हेक्टर भक्तपुर जिल्लाभन्दा ठुलो भूगोल भारतले बिचेको छ। सीमामा काँडेतार लगाउनुपर्छ, पर्खाल लगाउनुपर्छ भन्ने, भिसा पासपोर्ट लागू गर्नुपर्छ, अब सीमा रेगुलेट गर्नुपर्छ भन्ने आवाज तपाईँले उठाउनु पर्यो। अर्को कुरो, अब अलिकति मैले कम बुझ्या हो कि उहाँले एकदमै राम्रो बुझ्या हो, मलाई लाग्छ मेरो तपाईँको आँगनमा तपाईँले कसैलाई बाटो बनाउन दिनुहुन्न।
हो
नेपालको अविभाज्य भूगोल हो, सार्वभौम अखण्ड भूगोल, एक इन्च पनि मिचिन दिनु हुँदैन। उहाँले चाहिँ अनुमति लिएर त्यसलाई व्यापारिक नाका बनाओस् भन्नुभएको छ, नाका खोल्न दिनु हुँदैन, अनुमति लिएर पनि दिनु हुँदैन। यो भने त के भने सिंहले अगाडि आएर शिकार गर्न बरु अनुमति नदिने, पछाडि कन्याएर बरु बाँसो जस्तो आन्ध्र भुँडी लैजाओस् भने जस्तो हो। भारतलाई यो अनुमति दिनु हुँदैन। त्यहाँ खबरदार त्यो ट्रान्जिट पोइन्ट बनाउने कुरा उसले खारेज गर्नुपर्छ, किनभने त्यो हाम्रो अविभाज्य भूगोल हो। म यही भन्छु। अब बाँकी कुरो हेर्नु न, अब जे गरे पनि हर्क साम्पाङलाई सुखै दिँदैनन् क्या, बस्नै दिँदैनन्, खानै दिँदैनन्।
होइन, अब रवि लामिछानेको अब सहकारी ठगी मुद्दा मात्रै कायम गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता लिने योभन्दा अघिल्लो सरकार अन्तिम सरकारले होइन अब तयारी गर्यो, त्यही अनुसार अगाडि बढायो, तर सर्वोच्चमा यो विरुद्ध रिटहरू विचाराधीन छन्। अब के छ, अब फेरि पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा दम्पति पूर्व परराष्ट्र मन्त्री समेत हुनुहुन्छ आरजु देउबा राणालाई चाहिँ सम्पत्ति शुद्धिकरण मुद्दामा अदालतमा पक्राउ पुर्जी जारी ल्याएर अब उहाँहरूको खोजी भइरहेको छ। अहिले जानकारी भएअनुसार हङकङतिर हुनुहुन्छ भन्ने कुराहरू, सिङ्गापुर उपचारको नाममा पुग्नु तर हङकङतिर हुनुहुन्छ भन्ने कुराहरू आइरहेको छ। अब यता रवि लामिछाने मुद्दा चाहिँ फिर्ता लिन खोज्ने, उता उनीहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी हुन्छ? यो त दोहोरो चरित्र भएन, दोहोरो कसरी हेर्नु भएको छ?
ए अहिले के फिर्ता लिन खोजिएको रहेछ? फिर्ता लिन खोजिया छ।
होइन, यो भन्नाले अब अघिल्लो सरकारले लिन खोजियो नि त, अब यो कसरी हेर्नु भएको
होइन, जबसम्म बालेन शाहको कुर्सीमा तलमाथि हुने सम्भावना रहन्छ, यो मिडिया ट्रायल मात्रै हो। रवि लामिछानेको मुद्दा त बालेन शाह हुँदैन।
फिर्ता हुँदैन अब? ए सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता हुँदैन, रवि लामिछानेको फिर्ता हुनु हुँदैन भन्ने पक्षमा तपाईँ?
एक त अदालतले दिँदैन, हुनु पनि हुँदैन, अदालतले अनुमति पनि दिँदैन, किनभने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्तो संवेदनशील मुद्दा महान्यायाधिवक्ताको कार्यालयले भन्यो भन्दैमा थपक्क फिर्ता हुँदैन। त्यसो भए त सुनिल पोखरेलजी उहाँको प्राइभेट वकिल अहिले सम्माननीय माननीय न्यायाधीश हुनुहुन्थ्यो, उहाँको बेन्चमा हुँदा उहाँले फुल बेन्चमा पठाइदिनु भयो नि त, संवैधानिक इजलासमा पठाउनु भयो। यसको मतलब अदालत त्यसमा सहमत छैन भन्ने देखियो, नम्बर एक। नम्बर दुई, बालेन शाहले थोरै आफ्नो शिरमा डेमोक्रेसको तरबार बिछ्याउनुहुन्छ, झुन्ड्याउनुहुन्छ। बालेन शाहको 5 वर्ष कार्यकालसम्म कम्तीमा पनि रवि लामिछानेको मुद्दा टुङ्गिएला जस्तो मलाई लाग्दैन, किनभने मुद्दा टुङ्गिएर रवि लामिछाने सही सलामत आउनुभयो भने रासपाका बहुमत सांसदहरूले चाहिँ संसदीय दलको नेता फेरिदिन सक्छन्, रविजीलाई आलो पालो सिस्टममा ल्याइदिन सक्छन्। त्यो कुरो
होइन, केपी शर्मा ओली र प्रचण्डको पनि सम्पत्ति छानबिन हुनुपर्छ कुनै?
ए बाबा हर कसैको हुनुपर्छ भने त्यो त क्लिन चिट लिने मौका पनि हो।
होइन, म तयार छु भनेर प्रचण्डले भन्नुभएको छ, केपी ओलीले पनि भनिराख्नु भएको छ भन्नु।
होइन, ठिक छ, त्यो त क्लिन चिट लिने मौका हो। त्यहाँ त भोलि उपमेयर मेयर भएकाहरूको पनि सम्पत्ति छानबिन होला, सरकारी कर्मचारीको पनि होला, यी तेल बेसारले कपाल पकाउनेहरूको पनि छानबिन होला, सबैको हुन्छ।
होइन, वर्षमान पुनले यहाँ त अब एउटा सञ्चारकर्मीले सोधेको रहेछ नि, यहाँ सम्पत्ति शुद्धिकरण गर्न चाहिँ पाइँदैन भनेको विषयलाई त्यहाँ अब गोलमटोल तरिकाले प्रश्न नै गर्न नजाने, प्रश्न गर्नको आशय नै नबुझेको वर्षमानले बोलेको कुरा नै अब अभिव्यक्त गर्न खोजेको कुरा नै पत्रकारले बुझ्न खोजेन, यिनीहरूको स्तरै के हो भनेर पनि आलोचना भइरहेको छ।
होइन, त्यो उहाँले अलि होइन यस्तो हो के,
सम्पत्ति शुद्धिकरण गर्नु हुँदैन भन्ने कुरा चाहिँ के हो तपाईँको दृष्टिकोणमा चाहिँ?
सम्पत्ति छानबिन सम्पत्ति सुन्नु न मेरो कुरो हो, सम्पत्ति छानबिन गर्ने नीतिगत निर्णय क्याबिनेटले गर्छ, तर छानबिन गर्ने निकाय हो Central Investigation Bureau of Police CIB, अख्तियार र त्यसपछि तपाईँको सम्पत्ति शुद्धिकरण विभाग हो, त्यो अन्तर्गत हुन्छ।
कालो धनलाई सेतो बनाउनु हुँदैन भन्ने कुरा त ठिक हो, त्यही त हो। हजुर, सम्पत्ति शुद्धिकरण विभाग छ, हो हो, सम्पत्ति शुद्धिकरण विभाग हो, हो।
अब सरकारले आफै अनुसन्धान गर्दैन, उसले निर्णय गर्छ भन्न खोज्या होला,
सम्पत्ति शुद्धिकरण गर्नु हुँदैन भन्नुको अर्थ त सम्पत्ति कालो धनलाई सेतो बनाउनु हुँदैन चाहिँ भन्न खोज्नु भयो नि वर्षमानले, होइन?
त्यो पनि हुनसक्छ, अनेक अर्थ छ। त्यो विषयमा खुनखुत्रो नगरौँ कि सरकारले यसमा इमान्दारीपूर्वक काम गरोस्। सम्पत्ति शुद्धिकरणलाई चाहिँ विपक्षीहरूलाई प्रहार गर्ने एउटा हतियारको रूपमा प्रतिशोधको हतियार नबनाओस्, सबमाथि हुनुपर्छ। हिजोका सरकारी कर्मचारी, उच्च पदस्थ व्यक्तित्वहरू, सार्वजनिक पद धारण गरे तपाईँ र म माथि पो हुँदैन, किनभने हामीले केही गरे पनि छैनौँ, हामी सरकारी पदमा छैनौँ।
हो
त्यस कारणले गर्दाखेरि जसले अपराध गरेको छ त्यसलाई सजाय त हुन्छ।
हजुर।
अब अपराध नगरेको भए क्लिन चिट पाउँछन्, भ्रष्टाचार नगर्ने।
अब अर्को, अब विषयान्तर गरौँ। आज बिहान मात्रै चर्चित भारतीय गायिका, अब लेजेन्ड सिङ्गर भन्नुपर्छ, वरिष्ठ चर्चित गायिका आशा भोसलेको निधन भयो 92 वर्षको उमेरमा।